दर्शकवृन्द, विशेष कार्यक्रममा छौँ। अहिले हाम्रो माझमा हुनुहुन्छ जगबहादुर भण्डारी, जो नेपाल केबल टेलिभिजन महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ र राप्ती केबल टेलिभिजन सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। अहिले हाम्रो दाङमा मेगाम्याक्स डिजिटल आएको छ र यसको बारेमा जानकारी दिनको लागि उहाँसित हामी अहिले छौँ। सर्वप्रथम त स्वागत गर्न चाहन्छौँ। साथै जगबहादुरजी, अहिले डिजिटल आएको छ मेगाम्याक्स, यसको बारेमा केही भनिदिनुहोस्, के हो यो भनिदिनुहोस् न।
डिजिटल भनेको त अब चाहिँ के हो भने यो नेपाल सरकारले चाहिँ अब यो लागू गरेको हो टिभी प्लस। अब यसमा चाहिँ राम्रो सफा आउनको लागि यो डिजिटल सिस्टममा चाहिँ गएका छौँ हामी सबै दाङ जिल्ला भने नेपालभरि नै अहिले चाहिँ यो डिजिटल सिस्टम सुरु भइसकेको छ है।
त्यो डिजिटल सिस्टम सुरु भइसकेको छ भनेर भन्नुभयो। अब एनालग पनि प्रवृत्ति पनि छ तपाईँहरूको। यो एनालग सिस्टम भनेको फेरि के हो त र यो डिजिटलमा फरक के छ भनिदिनुहोस् न।
एनालग सिस्टम भनेको जस्तै पुरानो हाल चलिरहेको पुरानो सिस्टम जो त्यसलाई चाहिँ हामी एनालग सिस्टम भन्छौँ। हाल अहिले चाहिँ जो हामीले सेटअप बक्सद्वारा चाहिँ दिइने चाहिँ सेवा छ त्यो चाहिँ हाम्रो डिजिटल सिस्टम हो। डिजिटल सिस्टम भयो भने के हुन्छ भनेपछि राम्रो सफा गुणस्तरीय चाहिँ अब ग्राहक उपभोक्ताहरूले हेर्न पाउने हो। एनालगमा के हो भने अब यो झिरझिर झारझार मतलब अब डिस्टर्ब हुने, अब त्योदेखि त्यो भएको हुँदा चाहिँ एनालग अब बिस्तारै चाहिँ यसलाई अब बन्द हुँदैछ यो केही दिन समयपछि।
अब एनालग छिटै बन्द हुन्छ भनेर भन्नुभयो। यो मेगाम्याक्स डिजिटलमा कतिवटा च्यानल हामीले हेर्न पाउँछौँ भनिदिनुहोस् न।
हाल अहिले 175 च्यानल छ, यो बिस्तारै अब बढ्दै जान्छ, लगभग 200-250सम्म यसको च्यानल पुग्छ।
त्यसरी अब यो केबल बन्द हुन्छ भनेर पनि डिसोमले भ्रामक समाचार फैलाइरहेको छ गाउँघरमा, यो कतिको साँचो हो, के भन्न चाहनुहुन्छ यसको बारेमा?
एकदम त्यो त गलत र एकदम भ्रामक कुरो हो। अब डिसहोमले कुन हिसाबले अब त्यो एउटा व्यवसायले अर्को व्यवसायप्रति त्यस्ता झुटा भ्रामक प्रचार गरिरहेको छ। केबल बन्द हुने होइन, यसलाई चाहिँ प्रविधि अपग्रेड भएको हो। जस्तै अब नयाँ सिस्टममा जाँदैछ केबल, अझ स्तरीय धेरै च्यानल र सफा ग्राहकवर्गहरूलाई त्यो सेवा दिने छ।
त्यसै गरी अब स्थानीय टेलिभिजन पनि हेर्न पाउने हुन्छ कि हुन्न यो डिजिटल सिस्टममा सेटअप बक्स जडान गरिसकेपछि?
स्थानीय टेलिभिजन सहित सबै च्यानलहरू, धेरै च्यानलहरू चाहिँ ग्राहकवर्गले हेर्न सक्नुहुनेछ।
एचडी च्यानलहरू पनि छन् भन्ने कुरा सुनेका छौँ। कतिवटा एचडी च्यानल अहिले तपाईँहरूले दिइरहनु भएको छ म्याक्स डिजिटलमा?
अहिले चाहिँ त्यो 28देखि 30सम्म छ अहिले एचडी च्यानलहरू। अब त्यसमा अरू थप च्यानलहरू 50सम्म दिने हाम्रो लक्ष्य छ।
त्यसै गरी अब यो सेटअप बक्स जडान गर्दा के गर्नुपर्छ? अब प्रायः मान्छेलाई थाहा छैन कहाँ के गर्ने कहाँ जाने भन्ने कुरा थाहा छैन, के गर्नुपर्छ, प्रक्रिया के हो भनिदिनुहोस् न।
नै सेटअप बक्स जडान गर्नको लागि त सर्वप्रथम सम्बन्धित नजिकको केबल कार्यालयमा सम्पर्क गरी एक प्रति नागरिकताको फोटोकपी, एक प्रति फोटो लिएर जडान गर्न सकिनेछ।
त्यसै गरी अन्य पैसा कति चाहिँ लाग्ने, के लाग्ने, कति छ हाम्रो सेटअप बक्सको अहिले?
सेटअप बक्स त्यस्तो पैसा भन्ने छैन। अहिले त्यो बक्सको रेट त 2500 हो, तर हामीले अब ग्राहकको उपभोक्ताहरूलाई अब मध्यनजर गरेर त्यसलाई एउटा सेवा शुल्क भनेर ल्याइरहेको छौँ 800 रुपियाँ।
अब फाइदाहरू चाहिँ के के छन्? अन्य फाइदाहरू पनि होलान् अब भविष्यमा अथवा अहिले हुने देखेका तपाईँले फाइदा के छ एनालग र एनालग हटिसकेपछि डिजिटलमा?
नै एनालग हटिसक्यो डिजिटलमा त अब सर्वप्रथम जो एनालगमा झिरझिर आउने समस्या थियो त्यो झिझिरको समस्याबाट मुक्त हुने, एउटा ग्राहकहरूले जसरी पैसा पे गरेर राम्रो सफा हेर्न नपाउने त्यो झन्झट मुक्त हुनेछ र धेरै च्यानल हुनेछन् र साथै स्थानीय च्यानल पनि अब हुनेछ। अब त्यसमा विभिन्न अब सञ्चारका जति पनि सुविधाहरू छन् डिजिटल भइसकेपछि त्यो उपभोक्ताहरूले हेर्न र
इन्टरनेटका कुराहरू पनि आएका छन्, अब यसमा इन्टरनेट पनि जडान गर्न मिल्छ कि मिल्दैन अहिले के छ?
होइन इन्टरनेट अब हामी सेटअप बक्स यो सबै ग्राहकहरू मतलब वितरण गरिसकेपछि दोस्रो चरणमा हामी इन्टरनेट पनि यसै तारको माध्यमबाट दिन सक्नेछौँ।
त्यसै गरी सेटअप बक्स मेगाम्याक्स सेटको सेटअप बक्स कति ग्राहकले लगिसकेका छन् देउखुरी दाङमा जस्तो लाग्छ हजुरलाई भनिदिनुहोस् न।
देउखुरीमा अहिले 1700 जति चाहिँ वितरण भइसक्यो। अब वितरण सुरु अरू भइरहेको छ। अब छिटोभन्दा छिटो हामी सम्पूर्ण चाहिँ ग्राहकलाई अब सेटअप बक्स उपलब्ध गराउनेछौँ।
त्यसै गरी अब एनालग सिस्टम अब पुरानो प्रविधि कहिले बन्द हुन्छ र सबैका घर घरमा हामीले सेटअप बक्स देख्न पाउँछौँ जस्तो लाग्छ हजुर?
होइन, अब यो के हो भने अब ग्राहकमा पनि अलिकति यो बुझ्नु परेको सबभन्दा के हो भने अब डिजिटल सेटअप बक्स जडान गर्नलाई अलिकति उत्सुकता देखाउनु पर्यो र केबल सञ्चालकहरूले पनि अब अलिकति चाहिँ यसलाई चाहिँ के हो भनेपछि यो डिजिटल सिस्टम अब सेटअप बक्सलाई छिटोभन्दा छिटो ग्राहक वर्गमा पुर्याएर यसलाई जडान गरेर यो छिटोभन्दा छिटो यो एनालग सिस्टम बन्द गर्नतिर लाग्नुपर्छ। किनभने यो दुई चलाउँदाखेरि अब डिस्टर्ब हुँदा प्राविधिक कठिनाइ हुने हुँदा त्यसलाई छिटोभन्दा छिटो यो बन्द हुन्छ। अब भनौँ न अब केही समयपछि
साउनको 15 सम्म बन्द हुने भन्ने कुरा पनि थियो, अब 15 हाराहारी आइसक्यो।
होइन, साउन 1 गतेसम्म नेपाल सरकारले दिएको डेडलाइन हो। तर हामीले के हो भने अझै पनि हामी यो पश्चिम बेल्टमा भर्खर अब सुरु गरेको हुँदा अब केही समय यो अब बक्सा भित्र नआउँदासम्म केही थप समय हामीले माग गरेका छौँ।
त्यसै गरी अब केबुल गाउँघरमा दुर्गममा गएन भन्ने गुनासो पनि छ। अब तपाईँहरूले सबै दाङ जिल्लाका कुना काप्चामा यो केबुललाई विस्तार गर्नको लागि के गर्नुभयो, योजना के छ भनिदिनुहोस् न।
होइन, लगभग लगभग हामीले केबुल त अब गाउँदेखि अब बजारदेखि गाउँसम्म हाम्रो चाहिँ जहाँ चाहिँ अब माग हुन्छ त्यहाँ हामीले पुर्याएका छौँ। अहिले त अप्टिकल फाइबरको माध्यमबाट कुना काप्चासम्म पुगेको छ होइन। त्यहाँको अब उपभोक्ताहरूले माग गरेमा अब माग गरेपछि अब त्यहाँ चाहिँ हामीले सेवा हामी पुर्याउँछौँ त्यहाँ त्यो।
अब केबुलमा देखा परेका समस्या, पुरानो सिस्टममा जुन देखा परेका समस्या थिए ती समस्याहरू अब डिजिटल भइसकेपछि रहन्छन् रहन्नन्, अथवा डिजिटल भइसकेपछि पनि केही समस्याहरू पछि भविष्यमा आउने हुन्छ, कस्तो हुन्छ?
त्यस्तो हुँदैन। जस्तो अब यो अब दिने भनेको तारकै माध्यमबाट हो। जस्तै तारै ब्रेक भयो भने अब समस्या हुने कुरा अब भइहाल्यो। जस्तो पहिला जस्तो झिरझिर आउने समस्या त्यो झन्झट मुक्त हुन्छ। किनभने अब जस्तो आएन भने उही अब हामीले चाहिँ जस्तै मेमोरीबाट हेर्छौँ, स्क्र्याच हुने कहिलेकाहीँ त्यस्तो समस्या हुन्छ, आउँदै आउँदैन। आयो भने सफा निट क्लियर हामीले चाहिँ त्यस हेर्न सक्छौँ, हामीले त्यो सुविधा लिन सक्छौँ।
त्यसै गरी दाङका सम्पूर्ण केबलहरू मेगा म्याक्स डिजिटल जडान गर्न तयार भएको अवस्था पनि छ होइन। अब तपाईँहरूको कुराकानी के भइरहेछ, अब कतिको सर्कुलेसन गरिरहनु भएको छ यो डिजिटल सिस्टमलाई छिटोभन्दा छिटो दाङमा विस्तार गर्नको लागि?
होइन, यसमा त हाम्रो अब पहिले नै सहमति भइसकेको छ दाङमा मेगाम्याक्स अब डिजिटल चलाउने भनेर सबै अब भालुवाङदेखि अब तुलसीपुरसम्म।
कुन कुन केबलहरू छन् सरस्वती भनिदिनुहोस् न, मेगाम्याक्स जडान गर्न तयार भएका
नै अहिले त अब भालुवाङदेखि जस्तो भालुवाङ अब नवरत्न केबल भयो, सिसिना, सोनडबरी, अब लमही, गढवा, अब सतबरिया चाहिँ भयो, त्यसपछि घोराई, राप्ती स्पेस, अनि स्वर्गद्वारी केबल नारायणपुर, त्यसै बिजौरी दुधराज, अनि त्यसपछि स्वर्गद्वारी केबल तुलसीपुर, लगभग सबै केबलहरू दाङ जिल्लामा रहेका सम्पूर्ण केबलहरू अब यो तयार भएर बक्साहरू
अहिले चाहिँ तयार हुनुभएको छ। र अब कति वर्ष अथवा कति महिना लाग्ला सबैको घर घरमा सेटअप बक्स हामीले देख्न सक्छौँ, कति महिना लाग्ला त्यो?
महिना भन्नाले यसलाई धेरै हामी लम्ब्याउने पक्षमा छैनौँ। मेरो हिसाबमा मैले सबै केबल सञ्चालकहरूलाई भनिसकेको छु, यसलाई छिटोभन्दा छिटो यो यहाँलाई बन्द गर्नुपर्छ र सेटअप बक्स ग्राहक कहाँ पुग्नुपर्छ भनेर भनिसकेको छु। अब सबै केबल सञ्चालकहरूले यसलाई चाहिँ अहिले तीव्र रूपमा मतलब अगाडि बढाइरहनु भएको छ सेटअप बक्स जडानको लागि।
अन्तमा के भन्न चाहनुहुन्छ सम्पूर्ण केबल ग्राहकहरूलाई यो डिजिटल मेगा म्याक्स डिजिटलको बारेमा भनिदिनुहोस् न,
अब त अन्त्यमा मैले सम्पूर्ण उपभोक्ता अब ग्राहकवर्गहरूलाई के भन्छु भनेपछि अब यो एनालग सिस्टम बन्द हुने भएको हुँदा अब यो सेटअप बक्सबाट जडान गरी सम्बन्धित केबल आफ्नो नजिकको केबल कार्यालयमा गई सम्पर्क गरी छिटोभन्दा छिटो यो चाहिँ सेटअप बक्स जडान गरी सफा राम्रो र स्थानीय च्यानलसहित त्यसको लाभ उठाउन हुन हार्दिक अनुरोध गर्दछु। साथै भविष्यमा चाहिँ यही तारबाट चाहिँ हामीले इन्टरनेट पनि सेवा उपलब्ध गराउनेछौँ। सम्पूर्ण सञ्चारका सबै सुविधाहरू तपाईँहरू यसबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। धन्यवाद, यसरी हामीलाई जानकारी दिनुभयो मेगाम्याक्सको बारेमा। जगबहादुरजी हजुरलाई धन्यवाद।
धन्यवाद। राप्ती दर्पण च्यानल अरुण बाबुलाई पनि।